आवाज ओए पड्किन्छ क्या त्यसको साइलेन्सर त। हामी अन the way to Pohang छौँ होइन, अनि हामीसँग चाहिँ यहाँ पछाडि BMW राइडरहरू नै हुनुहुन्छ। सायद त्यो 1000 सिसीभन्दा धेरै माथि सिसीकै बाइक होला होइन। टक्क राइडमा हिँडिरहनु भएको छ, हामीसँगै हिँड्नु भएको भनौँ न होइन। तिमीलाई त थाहा छैन, मैले जे गफ दिए पनि भइहाल्छ नि होइन। हामी तिनजना चाहिँ सँगै राइडमा हिँडेको होइन पोहाङसम्मलाई। सो बाटो चाहिँ यस्तो छ केटा हो, गाउँघरतिर यसो खेत रोप्ने बेला मकै सकै गोड्ने बेला भएर रहेछ, मकै रोप्ने बेला भएर रहेछ होइन। सो ठिकै छ, अब यसो फुर्सद भयो, टाइम भएको भए त यसो झरेर होइन, यसो मकै सकै गोडेर यसो एक दुई हल जोतेर आइदिनु हुन्थ्यो। अब फुर्सदै छैन, दादाहरूलाई कहाँ पुग्नु हो, घुम्नु छ, लाभारिसहरू हो हामी त होइन, लाभारिस केटाहरूलाई कहाँ कहाँ पुग्नु छ होइन, अब त्यस्तो घुम्नै पाइँदैन। तर पछाडिको दाईहरूले चाहिँ मलाई फलो गरिरहनु भयो, मैसँग आउनुभयो कि तिमीहरूलाई म त्यसै गफ हान्थेँ होइन, साँच्चीकै आउनुभयो कि होइन, कसम हो कि भने हेलो सँगसँगै आइरहनु भयो। अगाडि गयो यसो वेब गरौँला भनेको, खोइ अगाडि नै जानुहुन्न। म त यहाँ यो हाइवेमा चाहिँ होइन केटा हो, बाइकले चाहिँ खतरा दिने के, मेरो बाइकले होइन सिटी इनसाइडमा चाहिँ दिँदैन कि, 10 लिटरको 10 किलोमिटरको माइलेज दिन्छ होला यार 1 लिटरले होइन। तर जब म हाइवे छिर्छु नि, तर हाइवेमा चाहिँ मेरो अहिले धेरै देखा माइलेज राम्रो देखा यार, 15-16 देखा होला सायद यो हाइवेमा मेरो माइलेज चाहिँ यो बाइकले चाहिँ। त्यस्तो चाहिँ हुन्छ कि केटा हो, तिमीलाई थाहा छ कि थाहा छैन? किन थाहा त्यसको? मलाई थाहा भएअनुसार चाहिँ हामीले कन्टिन्युसली एउटै रेभ गरेर आएको हुन्छ नि त। मेरो यहाँ स्पिड हेर न, 90 प्लसमा छैन, कन्टिन्युस चाहिँ 90मै छ कि, त्यही भएर चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। किनभने अब घ्या घ्या नि भएन, अनि ब्रेक पनि हानिरहनु परेन, एबिएस पनि युज भएन, यता यता सबै युज भएन भने चाहिँ त्यो माइलेज धेरै दिन्छ जस्तो लाग्छ मलाई चाहिँ है। अब यसको अरू नै रिजन होला, अरू नै एक्सप्लेनेसन होला, तर को एन्सर चाहिँ यही नै हो। ल केटा, अहिले एकछिन भेटौँला। दाईहरू पछाडि फलो गरिरहनु भयो है, दाईहरूले मलाई ओभरटेक गरेर राम्ररी देखाएर उस गरिदिउँला भनेको ओभरटेकै गर्दैनन्। भाइलाई अगाडि लाउने, दाईहरू पछाडि पछाडि आउने टाइपको हो कि के हो के हो। दाईहरूलाई म अगाडि जाने सिग्नल दिउँ र दाईहरूलाई अगाडि जा भनेर भनिदिउँ कि क्या मैले। अब उताबाट हात हल्लाउँदै आएको थिएँ, तिमीहरूले देख्यो कि देखेन? मैले देखेँ, हात त उठा, हात उठाउँदैन, हावाले पुरै हातै पछाडि लाँदो रहेछ यार। उठाउन त हात उठाउँदैन, यसरी चाहिँ उठाउनु हुँदो रहेछ, मुजी धेरै जङ्गिलो नहुने रहेछ यार। धन्नै हातै पछाडि गएन, 360 फर्केन हो मेरो हात धन्नै। यो दाईहरू अगाडि जाँदै जाँदैनन् भने दाईहरू नि कस्तो दाईहरू हो कि थ्या, जानु नि यार अगाडि गएर खोइमा दाईहरूले म रोक, अर्को लेनमा गएर म खिच्छु दाईहरूको, म अर्को लेनमा गएपछि तिनीहरू अगाडि गइहाल्छन् नि। रोक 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 केटा रोक, म राइट लेन छिर्छु है त, रोक ल ल ल, अब त दाईहरू जान्छन् ल, 1 2 3 गो। दाईहरू गयो, दाईहरू गयो, यो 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 चिच्याउन, यो यो दाईहरूसँगै हो म पनि, यो यो रुका न दाईहरू, मलाई रुका हो, कहाँ गएको यार? यो यो या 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 I am here दाई एम। हेर त दाईहरू कस्तो प्रोफेसनल पाराले हिँडेको हेर त, यिनीहरूको त बत्ती पनि कस्तो चकिलो बल्दो रहेछ यार, मेरो त चकिलो बल्दैन होला यार, यस्तो चकिलो त बल्दैन मेरो यार। अब तिनीहरूकोमा त होइन यो 100 स्पिड नै कति नै होइन जस्तो भइरह होला तिनीहरूकोमा त, नर्मली 2-3 गियरको स्पिड होला, तर हाम्रोमा 4-5 गियर, 5 गियरको रहेछ यार मेरोमा यार। 110 मेरो खासमा 5 गियरको त होइन, 4 गियरको स्पिड हो, तर जे भयो नि। हेर्दाखेरि केटा ठ्याक्कै उस जस्तो लागेन, म चितवन जस्तो लाग्ने कि यस्तो बाटो देख्ने बित्तिकै के। हाम्रो तल उजौली हो कि कुजौली हो कि यस्तै नाम बिर्सिएँ कि यो त मलाई मात्र हुन्छ कि तपाईँहरूलाई पनि हुन्छ? यो कोरियामा आएपछि यो ठाउँको ठाउँ बिर्सिने बानी धेरै बढाए जस्तो लाग्दैन?
कोरियामा आएपछि नि होला, नेपाल हुँदा त मलाई नम्बर याद थियो यार, अङ्कलको, ठुल्बाको सबैको नम्बर याद थियो कि। यहाँ आएपछि यो नम्बर सम्बर यत्र याद हुने। ओ के बङ्गुर पालन, ओ गाई पालन, गाई पालन, गाई के गाई, गाई पालेको थिएँ कि त्यहाँ गाई पालेको थिएँ भनेको। ऊ यहाँ हेर नि गाई पालन, हेर त हाम्रो यस्तो राम्रो राम्रो गाईहरू पालेर। तर मलाई चाहिँ एउटा कुरा के लाग्छ भने केटा होइन, जस्तै अब यहाँ कोरियामा चाहिँ अब उस खानुहुन्न बिफ होइन, हामीले बिफ खानुहुन्न भनेर मान्छौँ नि त होइन, तर यहाँको बिफ र हाम्रो नेपालको बिफ अलिक फरक पर्छ। हुन त एउटै हो, काउ is cow होइन, but you don't know how भने जस्तो है। अब काउ is cow होइन, बट एनी how होइन, एनिथिङ के केटा हो, बुझेनौ मैले भन्नु खोजेको? मैले भन्नु खोजेको चाहिँ नेपालको गाई र यहाँको गाई चाहिँ अलिकति फरक हुन्छ, त्यही भएर अब खाने मान्छेले खाओ भन्दा नि खाओ कि, केही फरक परेन। अरे उरी नारायण सोखो कि आन म गयो भन्छन् नि, अब यहाँको जस्तो सोखो कि आन म गयो, अर्को सोखो कि त म गयो होइन त। म चाहिँ डाँडा जान लाग्यो केटा, खासमा कुन डाँडा जान लाग्यो म कन्फ्युज भयो, यो डाँडा, यो डाँडा, यो डाँडा, जुन डाँडा भयो भने जाम होइन केटा। हेर्नु यो गाउँ हेर्दा त पुरा होइन एउटा जग्गा किनेरै बसौँ जस्तो लाग्छ। ओहो स्याउ खेती हो कि के खेती हो यो? यस्तो राम्रो छ यार ठाउँ पनि यार, राम्रो त के भन्नु, तर गनाउँदो रहेछ हो धेरै। कहिले बुङ्गुर गर्न खा, कहिले के गर्न खा, त खाँदा त मजा आउने यार, बुङ्गुर खाना खाँदा एकदम मजा आउने, तर यो यसो बनाएको हेर्दा त दिगदार लाग्ने रहेछ। कस्तो पौडी पो खेल्न मन लाग्यो त मलाई त एक्कासी आएर। राम पौडी खेल्न जाने हो? गइदिउँ कहाँ, मलाई के थाहा र पौडी खेल्न, त्यही माथि तिमीलाई पौडी खेल्न आउँदैन जस्तो छ, डुबेर मैले बचाउनु पऱ्यो भने त बर्बाद हुन्छ। ल केटा ल, अहिलेको लागि चाहिँ मैले राखिदिएको होइन। म चाहिँ ऊ त डाँडा, ऊ त अगाडिको डाँडा जान लागेको हो। बाटो हेर्दा त ट्याक्कै नेपाल जस्तो छ, बाटो हेर्दा कहाँको जस्तो छ भन्ने केटा मलाई त फेरि बाटो देख्ने बित्तिकै यादै आउँछ कि म धेरै डुलुवा भएर हो कि किन। मलाई चाहिँ यो बाटो हेर्दा चाहिँ भगवान् कसम लमजुङ जाने बाटो जस्तो लाग्यो। ल लमजुङकै लमजुङ, हामी लमजुङ जान्छौँ नि, लमजुङ बेसी सर होर्तो जाने बाटो जस्तो लाग्यो। अहिलेको सिन मात्र, अब अहिलेको सिन त के हो के हो, हिस्सा बुढी खिस्सा भने जस्तो। ल केटा राखिदिएको है त, ल भोलि बोलाउँला होइन। उकालो हो यो, आमामा ठाडै हो त हौ। थट सकिन्न क्या हिँड्न।
घुम्न जाने भने कहाँको जग्गा यही हो।
ऊ त उहाँ माथि मान्छे हिँडिरहन्। हजुर यो डाँडा मेरो बाइक ल्याउनु दिएको भए भइहाल्थ्यो यार, तर यो बाइक त चढ्न गाह्रो पर्छ हौ राम।
चढाउनु छ होला, झार्दाखेरि त झार्न त सकिन्न।
झार्न सक्छु, चढाउन चाहिँ गाह्रो पर्छ कि, चढाउन चाहिँ गाह्रो पर्छ। तर अब त्यस्तै चढेर चढाउनु त भने चढाइन्छ होइन,
होइन, लास्ट ओह्रालो छ झार्नु चाहिँ लास्ट।
होइन झार्न त फरक पर्दैन कि झार्न।
तर यो त थियो हाम्रो त्यो दिक्तेलतिर त्यस्तै बाटो त हो। सेम यो बस झारिदिन्छु म त, बसै झारिदिन्थेँ।
झार्यो बस
बस क्याट्याङ पनि झारिदिन्थ्यो म, पुरै प्यासेन्जर हाल्यो।
पल्टिन्छ हो यो त, कहाँ त्यस्तो बट्याङ गट्याङ गुडुङ झर्छ यो, गट्याङ गुडुङ उतातिर त जान्छ हौ बरु, उता खोल्सातिर जान्छ
कोरियनहरूसँग चाहिँ दिमाग छैन अनि अब बुद्धि पनि छैन नि त, त्यही भएर
होइन। यो अनलाइन इन्जिनियर भयो कि के इन्जिनियर भयो, मैले कुन गियर हान्ने यहाँ थाहा पाइनँ, यहाँ उकालो हिँड्न गाह्रो भइसक्यो। थट
अलिकति टर्निङ हान्ने क्या, बाटो बनाउनु पर्ने हो खासमा चाहिँ, अब नजानेर।
अनि नजानेर जस्तो छ अब।
त्यो राष्ट्रपतिलाई कल गरौँ न यहीँको भरे त।
अँ साँच्चै है, मिनिस्टर चाहिँ यहाँको, राष्ट्रपति चाहिँ यहीँको अरे होइन। अहिले भर्खर ठुलो बोर्डमा लेखिरहेको थियो, छिर्न पाएन, होम टाउन अफ मिनिस्टर भनेर लेखिरहेको थियो। फेरि चलफल त यिनीहरूले पनि दिन जान्ने कि है। अच्छा ए यहाँ चाहिँ सर्टकट रहेछ, ल ठिक छ, ल हामी केटा जाँदै गर्छ माथि। ल।
भ्यू हेर है, कस्तो खतरा देखिने कि, हेर न यहाँ। कस्तो राम्रो देखिन्छ यार। सही हो, सही हो। बाबा फोटो यत्तिकै नै खिच्नु मिल्दो रहेछ एक दुईवटा। के हो यो फोटो त होला नि। बाटो कस्तो राम्रो छ भने क्या, आहा यार। यो बाटो हेर्दा त म यहीँ दुईचोटि घुमाउँ जस्तो लाग्ने कि यो बाटोमा यार। टक्क आनन्दले रिफ्रेस भइरहेको छ क्या। माथि डाँडा चढियो झरियो नि त, तर अनि अहिले यहाँ बाइक चलाउँदा चाहिँ बबाल मजा आइरहेको छ। मैले चाहिँ क्यामेरा अलिकति ढिलो चालु गरेको छु होइन, किनभने पहिले चालु गरेको भए यहाँ अझै राम्रो राम्रो सिनहरू थियो। अनि यहाँ चाहिँ अगाडि समुद्र नै थियो, ए समुद्र होइन नदी थियो, नदी ऊ यही हो त अगाडिको नदी। के अगाडि चाहिँ नदी छ है, नदी। त्यो नदीको एकछिन चाहिँ साइडमा बसौँ कि भनेर सोचिरहेको थिएँ मैले, यसो फ्रेस हुन्छ नि त अझै। सो नदी चाहिँ यही हो, यही हो नदी चाहिँ राम्रो छ। अब यही साइडमा बसौँ कि सोचिरहेको थिएँ, तर ठिकै छ। अनि अब त्यहाँ चाहिँ हामी चाहिँ अब स्पेस वाक भन्ने छ कि यो पोहाङमा हो, त्यसमा जान लाग्यो। त्यो स्पेस वाकमा अहिले जाऊँ कि जस्तो सोचेको, खासमा त्यसमा चाहिँ सनसेटको बेलामा जाँदा चाहिँ राम्रो रहेछ कि त्यो ठाउँ। अब सनसेटको बेलामा त अब सनसेट कति बेला पर्छ पर्छ, एकै ठाउँमा बसिरहने कुरा नि भएन, घुम्न आएको मान्छे हिँडा हिँडै गर्नु पऱ्यो, गाह्रो छ। अनि खाना खानालाई यसो इन्डियन रेस्टुरेन्ट सेस्टुरेन्ट यसो हेरेको कति महँगो, आमामामामा, 4-5 हजार नभइकन दुईजनालाई केही पनि छैन। त्यस्तो भन्दा त भयो कोरियन रेस्टुरेन्टै जान्छु भन्ने सोचेँ होइन। अनि कोरियन रेस्टुरेन्ट नगएर यसो चिके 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 टाइपको यताउता खाइदिनु पऱ्यो। अनि त्यही हो, भोक पनि लाग्ला लाग्ला जस्तो भयो, नत्र मलाई त म्याकडोनल्ड जान मन छ है। म्याकडोनल्ड गएर यसो हल्का हानिदिउँ न होइन, ममस्टर यताउता पायो भने त गएर हानिदिउँ न भन्ने सोच छ होइन। यो बाटो हेर्दा त आहा कस्तो राम्रो यार, चितवन नेसनल पार्क जस्तो कि यो, हल्का हल्का कस्तो भाइब्स दिइरह भने तपाईँहरू पर्सा, हाम्रो त टिकौली जङ्गल, टिकुली भन्दा ल टिकौली जङ्गलको जस्तो भाइब्स दिइरहेको छ कि हल्का हल्का चाहिँ, हल्का हल्का त्यस्तो भाइब्स दिइरहेको छ। राम्रो हो यार हेर्दा त। डाँडाकाँडाहरू खेत रोपिरहेको छ। यो झन्डा चाहिँ कसको झन्डा हो? अनि मैले के हिजो कि म हिजो एक ठाउँमा गएको थिएँ नि त, पार्कमा गएको थिएँ होइन, राम्रो पार्क थियो, म दिनभरि त्यहीँ ह्याङआउट गरेको। तपाईँहरूले यो भ्लग त अब पहिला देखिहाल्नुहुन्छ होइन। त्यो भ्लगमा कि मैले एउटा कुरो कन्फ्युज कि होइन, हामीले नेपालमा कि रुमाल लुकाइ खेल्थ्यौँ नि, तपाईँलाई थाहा छ नि रुमाल लुकाइहरू हो। त्यो रुमाल लुकाइ कोरियामा पनि खेल्दो रहेछ कि। हिजो त फुच्चेहरूले रुमाल लुकाइ खेलिरहेको थियो यार त्यहाँ, केटी फुच्चे होइन साथीहरू नै थियो होला, रुमाल लुकाइ खेलिरहेको थियो यार तिनीहरूले गेम। त्यही त नि अचम्मै परेर म त यिनीहरूले त रुमाल लुकाइ ठ्याक्कै, अनि म त कन्फ्युज भएन। अनि फेरि हेरेँ राम्रोसँग, अनि एउटाले के लिने रुमाल होइन, तिनीहरू रुमाल चाहिँ ल्याएन, तिनीहरूले सेतो सेतो के को के हो ल्याएको थियो होइन। अनि त्यो लिने, अनि एकजनाको पछाडि लगाएर राख्ने, अनि त्योजना उठ्ने, अनि त्यसलाई ढ्याप्प हान्ने टाइपको हो, त्यस्तै त रहेछ। प्रोसेस सेम हो, तर यिनीहरूलाई नाम अर्कै देखान् कि के देखान् थाहा भएन, तर प्रोसेस चाहिँ सेम हो यार। सो बाटो चाहिँ यस्तै छ केटा हो, कुराहरू पनि त्यस्तै छ। मेरो अब आवाज सुन्दै हल्का थकी थकी जस्तो सुन्नुभएको होला, किनभने थाकेकै छु बिहानदेखि नन हिँडा हिँडै हिँडा हिँडै बाइकको किलोमिटर बढाए बढाइ बढाए बढाइ छ होइन। मेरो त बाइकको अरू भन्दा पनि टायर चेन्ज गर्नुपर्ने छ क्या। यहाँबाट यो राइड सकेपछि म नेपाल गएँ, ए नेपाल कहाँ हो भने बुसान गएर चाहिँ टायर चेन्ज गर्नुपर्ने छ। टक्क टायर चेन्ज गरेर चाहिँ अनि अब चाहिँ म अपोलो हाल्दिनँ केटा, म अपोलो हाल्दिनँ। यो अपोलो कहाँ एउटै 20,000 पर्छ हो यहाँ त, पछाडिकोलाई 20,000 अगाडिकोलाई 15,000 त्यस्तो पर्छ, कहाँ अपोलो हालेर सक्नु हो। म त अपोलो हाल्दिनँ होला केटा योपालि चाहिँ होइन, योपालि अरू नै हाल्ने, जसरी नै कम्फर्ट दिइहाल्छ, अलिकति टायर अलि राम्रो बुझ्ने होइन, अपोलोभन्दा सस्तो, त्यस्तो पात पनि हाल्दिनँ, पात पनि हाल्दिनँ, तर राम्रै हाल्छु होइन, तर हाल्न चाहिँ हाल्छु योपालि, राम्रै होला, ठिकै होला। ल केटा एकछिनमा भेटौँला है त ल। सो मैले चाहिँ यहाँ बाइकहरू भेटेको अवस्था छैन, कहाँको बाइकहरू यो चाहिँ यसो चलफल दिउँ होइन, BMW रहेछ। आहा आमा यस्तो गोल्डन ए आमा यो मार्छ क्या यो बाइकले त। आमा हेलमेट कुन रहेछ? आ नोलानको हेलमेट, आहा मेरो नि फेभरेट हो यार नोलानको। यस्तो फेरि ढोकिहाल्छ कि दाइ, फेरि अलिकति सम्मानीय मान्छे हो नि त भनेर भन्न नमिल्ने होइन। तर आहा बवाल लाएर हिँड्यो मैले बुढोलाई गर्मी जस्तो पनि भएको त हो। बुढोको पछि पछि हिँड्ने हामी त सकिन्न, हामी यस्तो BMW भिडिन्न होइन। अगाडि गएको जस्तो त गरौँ, तर यो त लाज लाग्छ कि फेरि अब यसले कुदाएर अब हानिहाल्छ। अनि अब आवाज सुन्नु, आवाज आवाज ए पड्किन्छ क्या त्यसको साइलेन्सर त। ए त्यो नि मै भतिर जान्ला रहेछ हौ, म जाने ठाउँतिर जान्ला रहेछ त्यो मान्छे नि त। सही हो, सही हो, सही हो। खुल्यो खुल्यो खुल्यो, जाम जाम जाई जाम जाम। आम्मामा कति धेरै रेप गऱ्यो होइन र, कति धेरै रेप गरेकोमा त्यो क्लच छोड्नुभन्दा अगाडि नै।